आज हामीहरू धान काट्न आएका छौँ र धान काट्ने बेलामा के कस्ता गतिविधिहरू हुन्छन्, कसरी धान काटिन्छ, यो विषयमा मैले भिडियो अपलोड गरेको छु र हजुरहरूलाई यो भिडियोले धान काटेको एउटा गाउँको अनुभव, एउटा चाहिँ आनन्दमय वातावरण सिर्जना हुनेछ भन्ने मलाई लाग्छ र तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला, धेरै आनन्द लिनुहोला र तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला। धेरै रमाइलो भएको छ यहाँ, हामीले मजासँग धान काटेका छौँ है। यो गाउँको माहोल हो र यो आँधीखोला एक पञ्चमूल सिरबारी स्याङ्जाको ठाउँको खेतबारी हो यो, जुन यो चाहिँ दृश्यहरू देख्नुभएको छ हजुरहरूले। एकदमै रमाइलो छ यो ठाउँहरू, हेर्दा पनि धेरै रमाइलो छ। र अब अहिले हामी यताको हाम्रो पूर्णारी चाहिँ काटिएको छ, यसलाई पूर्णावारी भन्छ, ओल्लो र पल्लो भन्ने छ। ओल्लो चाहिँ हामीले काट्यो, अब पल्लोमा हामी जाँदैछौँ।
हाम्रो साइनलाई चाहिँ धान काट्नु भएको छ। साइनलाईको धान कटाई एकदमै राम्रो छ। यस्तो हिलोमा पनि उहाँले चाहिँ कति पनि डाँड नमानिकन मजासँग धान काट्नुहुन्छ, छुट्टै रमाइलो हुन्छ है। यसरी टक्क निन सुकाएपछि होइन दाइ, कति काट्नुभयो यो वर्ष धान? कति दिन काट्नुभयो?
काट्यो 4-5 दिन थियो।
4-5 दिन काट्नुभयो। घरको कति थियो दाइ?
घरको 3 दिन थियो,
3 दिन थियो। भनेपछि ठटाएर पनि लैसक्नुभयो घरको?
ठटाएर लैसक्यो, दायाँलाई फेरिदिनु अब एक दिन हालियो, एक दिन छ गरिराख्नुपर्छ।
हजुर। हो
भएदेखि गहुँ पनि छर्ने लाउने खेती राम्रो हुन्छ, भए खाना हुन्छ।
हो, त्यही हो, भए खाना हुन्छ। हो, कोही ठाउँमा हिलो पर्छ, कोही ठाउँमा ओभानो पर्छ होइन।
त्यही हो, कोही ठाउँ हिलो भन्छ, कोही ठाउँ त्यस्तै गर्छ।
त्यही नै
हिलो पनि काट्नै पऱ्यो,
हो। पऱ्यो पऱ्यो,
त्यसको लागि कति दुःख गर्नुपर्छ।
हो एकदमै हो। तल्लो गएर मेट्नुभयो हो, पानी नि तर्काउनु भएको अरे होइन?
पानी सुन्किहाल्छन् कि र पानी फेरि निनमा पर्छ कि।
ए निनमा पस्यो भने त फेरि सुक्दैन नि। पर्सि ठटाउने होला नि बा?
हुन्छ पर्सिसम्म त
हो, ल ल। चिया कति बेला खाने बा?
ल खानु पर्ला नि।
ल ल, यो सकेर खाम्ला होइन? त्यो बेला पनि पानी सकन्छ?
यी।
ए ल, अलिअलि यहाँ लाउ त नि बाबु है। के अरे तिम्रो नाम?
सन्तोष ढकाल।
कतिमा पढ्छौ?
आयो 12 को इक्जाम दिएको।
ए त्यो कस्तो भयो इक्जाम?
ठिकै छ,
इक्जाम राम्रो छ?
राम्रै छ।
भनेपछि धान ल त्यो काटा त हेरौँ, काटा त सुइगाउ त ल धान। ल हाम्रो सन्तोषले धान काट्दैछन् है। नाम सन्तोष भन्नु न त? सन्तोष ढकाल धान काट्न तगडा छन्। यिनै बाबु र म भएर एकचोटि खनेको होइन सबै खेत। ल बाबुको धान काटाइ हेर्नुहोस् है कस्तो खतरा छ। 12को इक्जाम दिए।
पोखरा जाने होला।
यस गाउँतिरको अहिलेको अनुभव कस्तो भयो?
ठिकै छ। अब पोखरा जब खोजिदियो भने त कसैले
ठिक छ। जब त अब यस्तै युट्युब सुट्युबमा काम गर न यार,
युट्युबमा त काम गर्नु त त्यहाँ
सबै कुरो मिलाउनु पऱ्यो होइन, बिस्तारै मिल्छ।
सबै कुरो मिलाउनु पर्यो।
नजाने कुरो म सिकाउँला नि है।
काटेकै छौ
काट्ने थियो औँला अटाएर कता लाने
लानै पऱ्यो।
दाइ अँगालो अटान बा हुनुहुन्छ, बा भएपछि चिन्ता नगर्नु, काटेर छोडिदिए हुन्छ, कतै कहीँ न
बाले अँगालो बोल्छ नि।
कहीँ न कहीँ पुग्छ।
औँला बोक्नु पऱ्यो, औँला बोक्नु पऱ्यो।
हाम्रो गुजत्त बा पनि त्यताबाट आउँदै हुनुहुन्छ।
ल दिन्छ दिदी,
त्यसो हेर्नु पर्यो।
यहाँबाट फोन दिन्छ भन्छ के अरे दिदी।
म पनि काट्छु अहिले उतापट्टिको चाहिँ पूर्णारीमा काट्दाखेरि मेरो भिडियो हुन्छ काटेको है। अब यो फोटो चाहिँ म काट्छु। लगभग सकियो साथीहरू, चेपचेप काटियो है।
अब उता एक खन्नु छ,
अब हिलोमा चाहिँ मजाले काटियो है। र यताको चाहिँ लगभग सिद्धियो अब हाम्रो।
अब एक खन्न छ, एक खन्न छ।
अब एक खण्ड उताको अलिकति छ, उताको अलिकति काटिसकेको छु, काटिसकेको छु अलिकति काटिसकेको छु।
बाले सिक्रेट
ल यताको सिद्धियो कि दाइ? चिया खाने होला नि बा?
चिया खाने।
चिया खाने हो बा? ल ल ल ल ओर्ला कान्छा।
जम्मा ढिला आएर चिया खाने अब, अनि धान काट्ने, अनि घरतिर जाने पराल लिएर जाम।
ल आऊ ओर्ला।
तथ्याङ्गे छ र अरू जोर घटाउ जाने म्याथ आफ्नै हुन्छ।
उताको सिद्धि है, उताको सिद्धि अब खाँदैछ। सिद्धि होइन तपाईँ च्याक्कै।
यति अब यो अरूले धान लगाइसके।
ल दामी भयो। ल उताको एकैछिन, ल एक घन्टामा सिद्धियो। हुन्छ त, पाकेको थिएन नि त, कोही कोही बाँकी रहन्छ नि। मिठो चामल ढिलो पाक्छ क्या बाबु,
यो गोरु कति मजाको छ ऊ।
मिठो चामल ढिलो पाक्छ। हाम्रो दाइँ हाल्दै क्रममा मिए गाड्दै साथीहरूले मुठा बाँध्दै होइन, एकछिनमा चाहिँ दाइँ पनि यहाँ हुन्छ। लगभग सिद्धिसक्यो मेसो। दर्शक साथीहरू, तपाईँहरूलाई धेरै जिज्ञासा हुनसक्छ वास्तवमा बारुलाको पोलो कस्तो हुन्छ भनेर। वास्तवमा बारुलाको पोलो चाहिँ नि यो हो है। यसले चाहिँ गिजाइयो भने यसले नराम्रोसित टोक्छ, यसको एकदमै दुखाइ पनि बहुत पीडादायक हुन्छ। र यो आज यहाँ खेतमा भेटिएको छ। अहिले तपाईँ यसलाई लानुहुन्छ?
फलो यही छ। अर्को
यो धान त
जातले नि फरक पारो यहाँ,
जातले हो नि।
जातले फरक
दुई तिन जात छ क्या यहाँ।
यो जात फलेको हो धान, नफलेको होइन यो, एकदम राम्रो फलेको।
फलेको फलेको के गडबड हुन्छ क्या फलेको धान त।
यो गरेर हेर न, उब्जेको पनि रहेछ।
पनि छ
पराल नै रहेछ नि,
त्यो मल भयो यहाँ। कुरो त्यही हो, जेलाई पनि मलै हो क्या।
मल भयो। यो गरोमा रुजेलो सुजेलो पाकी थियो यहाँ देशखेरि, यो मैले सबै काटेर यसरी नै फालिदिएको।
ओ
त्यो पुरै त्यो माथिको हो त छ नि त्यो अमिले, त्यो अमिले पनि यतै फालिदिएको कि।
मल हो
हाम्रो गुरुदत्त बा साइनलाई आज हाम्रो पूर्णारीको खेत लगभग सिद्धिसकेको छ र लगभग अब सबै खेतहरू सिद्धि अलिअलि र अर्गाउँतीतिर चाहिँ खेतहरू अब ढकाल थोकको अब अलिअलि त्यो
अब हाम्रो ढकाल थोकमा धेरै छैन,
पारी
कियारे बा हेरियो,
गौरी पनि काटे
अर्गम्तीको पारी अर्गम्ती
गौरी नि काटे, अनि यो अनारी अलिअलि, अनारी अलिअलि छ।
नसरे, अब छैन। अब ढकाल थोकमा
अब सिद्धि अब अन्तिम हाम्रो अन्तिममा रोपेको हो।
त्यो डढ्ने केबलले पनि जम्मै काटेछ गौरी।
आज हामीले नि काटियो, गौरी तल पनि सकाए। अब लगभग लगभग चाहिँ सिद्धियो। ती परालका भारी भारी मान्छेले बोकेर पनि गइसके है। अब चाहिँ हाम्रो बाले र दाइले मेट्दै हुनुहुन्छ, मैले थोरै यहाँ भिडियो खिचेको छु मेट्ने बेलाको। सम्झना नि त राख्नु पऱ्यो के अरे, कति वर्ष धान काटियो खै होइन, पहिला पहिला कसरी काटियो खै, बाले कता काट्नुभयो त भन्ने।
यो धानको छ नि बाबु गेडो राम्रो छ
छ छ छ छ यो धानको गेडो छ बा, छ, ठिक भन्नुभयो बाले। फेरि चाहिँ हाँसीले होइन चाहिँ बाको नि कराउँथे हाँसी हो,
हो।
कहाँ ल्याउनु भयो हुने बाले
तर त्यहाँ
है?
चनौलीबाट
यो हाँसीले धान काट्न सजिलो हुन्छ, घाँस काट्न पनि सजिलै हुन्छ। अब हाम्रो लगभग मेटियो, यति काटेपछि धान काट्ने काटियो। पर्सि भोलि होइन, भोलि कि पर्सि, निको पर्सि छटाउने होइन, दुई दिन सुकाउने हो, आज र भोलि पर्सि सुकाउने, 3 दिन
हुन्छ।
पर्सि सुकाउनु पर्दैन,
हो। पर्सि हान्ने हो बा, ल ल
पर्सि हाने हुन्छ, जम्मै छुन्किएर जान्छ कि पर
हो,
भोलि दिन सुकोस्
आज र भोलि त सुक्छ नि।
आज भोलि
हरियो त अझै नि हरियै छ होइन, अब पाकेकै हो।
होइन।
चिलिम फर्को, चिलिम फर्को।
लौ चिलिम फर्कियो, च्याप्प भयो।
हाम्रो अर्को चिलिम त उहाँ पुगेर आएको छ ल।
को त्यहाँको चाहिँ चिया खुवाउने भनेर रोजनले। ल सिद्धाइदिनु, सिद्धाइयो होइन बा?
सिद्धाइयो
सिद्धियो अब।
ल ठिक छ, ल ठिक छ,
सिद्धियो अब
ल अहिलेलाई हाम्रो गाउँको धान काटेर सिद्धियो बा।
सिद्धियो सिद्धियो,
सिद्धियो।
अब हाम्रो गाउँमा धान काट्नु छैन।
छैन। ल दर्शक साथीहरू, यसो चट्ट धान काटेर चाहिँ सिद्धाइयो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, एउटा गाउँघरमा धान काटेको, लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you so much.